नमस्कार, म रत्न गुरुङ। रणजित गजमेर उत्सव जिन्दगानी दर्पण छाया, आयोजक Bhutanese Nepali artist in पेन्सिल्भेनिया बाट सबैलाई नमस्कार टक्र्याउन चाहन्छु। यो रणजित गजमेर उत्सव जिन्दगानी दर्पण छायाको हाम्रो जुन चाहिँ प्रोग्राम यो जुलाई 13, 2024मा हुन गइरहेको छ र एकदम हाम्रो यो लिभिङ लेजेन्ड रणजित गजमेर उहाँ यहाँ ह्यारिसबर्गमा, मैले राम्रो गरेर भन्नु सकेन, एकछिन सरी, सबै मिस भयो कि यो क्यान्सलै गरौँ है, लाइभ स्ट्रिम होइन यो, सो सरी मैले क्यान्सल गरेँ,
कन्टिन्यू गर्नु न, भइहाल्छ त्यो अगाडि।
होइन यसलाई क्यान्सलै गरौँ होला प्लिज, अलिकति
अस्ति पज गर्ने,
काटेर फेरि सबै गर्नुपर्छ।
फेरि सेयर होला नि त, फेरि पज गरेर डिलिट गरिदिनु पऱ्यो।
होइन, एकछिन स्टप गरौँ न, एकछिन स्टप गरौँ न, यता तपाईँ गर्नुहोस् ल, यो मेरो बिचमा पुरै उयो भइगयो।
Thank you so much Ratna sir. सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हामी आयोजक समितिको तर्फबाट। हाम्रो कार्यक्रमको शीर्षक छ जुन इभेन्ट जुलाई 14मा हुन गइरहेछ, त्यस 13मा, त्यसको शीर्षक छ रणजित गजमेर जिन्दगानी दर्पण छाया। त्यसको कार्यक्रमको अलिकति हाइलाइट गर्नलाई चाहिँ हामी यहाँ उपस्थित भइरहेछौँ। अनि यो कार्यक्रम किन गरियो भन्ने बारे म थोरै प्रकाश पार्न चाहन्छु हाम्रो आयोजक कमिटीको तर्फबाट। पहिलो त हाम्रो रणजित गजमेरज्यूलाई हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ अनि यही नै हाम्रो पहिलो उद्देश्य छ। उहाँ विगत 60 वर्षदेखि 6 दशकदेखि निरन्तर रूपमा सङ्गीतमा लागि परिराख्नु भएको छ र हामी सम्पूर्ण नेपाली भाषी लगायत अन्य सङ्गीत प्रेमीहरूका लागि उहाँ प्रेरणाको स्रोत बनिराख्नु भएको छ। उहाँले हामीलाई कालजयी गीतहरू सङ्गीतबद्ध गरेर हामीलाई मनोरञ्जनका साथसाथै तपाईँको दुःख पीडा वेदनाको तपाईँको हाम्रो वीरताको गाथाहरूको बारेमा उहाँले त्यस्ता खालको गीतहरूमा सङ्गीतबद्ध गरेर हामीलाई लाइभली राख्नु भएको छ। हाम्रो इतिहासलाई, हाम्रो सङ्गीतलाई अब तपाईँको इम्प्रुभ गर्नलाई, तपाईँको उजागर गर्नलाई हामीलाई प्रेरणा गरिरहेछ। अनि उहाँको पृष्ठभूमि अलिकति कुरा गर्नु पर्दाखेरि उहाँ चाहिँ आरडी बर्मन जो इन्डियाको वरिष्ठ एउटा म्युजिक डिरेक्टर हुनुहुन्थ्यो, उहाँको ब्यान्ड मेम्बर पनि हुनुहुन्थ्यो उहाँ। अनि उहाँले धेरै समयसम्म उहाँसँग निरन्तर रूपमा काम गर्नु सफल हुनुभयो र उहाँले आफ्नो छुट्टै पहिचान एउटा इन्डियन बलिउड इन्डस्ट्रीमा बनाइसक्नु भएको छ, जहाँ उहाँले आफ्नो हाम्रो ट्रेडिसनल धुन, ट्रेडिसनल इन्स्ट्रुमेन्ट विशेष गरी मादललाई चाहिँ बलिउडमा, हिन्दी सिनेमामा अथवा हिन्दी गीतमा भनौँ, उहाँले इन्ट्रोड्युस गर्नु सफल हुनुभयो र आज हाम्रो ट्रेडिसनल धुन विकसित रूपमा हाम्रो बलिउडको म्युजिकहरूमा पनि हामी सुन्न पाइन्छ। त्यसले गर्दाखेरि देशमा मात्रै सीमित नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा हाम्रो सङ्गीतलाई उहाँले उजागर गर्नलाई चाहिँ ठुलो भूमिका खेल्नु भएको छ। त्यसको लागि पनि हामी उहाँ मूर्धन्य व्यक्तित्वलाई हार्दिक हार्दिक हामी यस पेन्सिल्भेनियामा स्वागत गर्न चाहन्छौँ। साथै उहाँलाई चाहिँ हामी अभिनन्दन गर्न चाहन्छौँ। अनि उहाँको गीतहरू हामी हाम्रो आफ्नै कलाकारहरूद्वारा सुनिनेछ त्यो दिन। अनि दोस्रो उद्देश्य हाम्रो के हो भने हाम्रो कलाकारले एउटा उहाँ जस्तो मूर्धन्य व्यक्तित्व, एउटा लिभिङ लेजेन्ड म्युजिकको, नेपाली म्युजिकको सँग हामीले सँगै स्टेज सेयर गर्नु पाउँदाखेरि हाम्रो कलाकारको लागि पनि गर्व हुने छ भन्ने हामीलाई कलाकारहरूले गर्व महसुस गर्ने छ भन्ने हाम्रो तपाईँको एउटा आशा छ।
अनि उहाँबाट हाम्रो कलाकारहरूले ब्लेसिङ्स लिनुहुनेछ। अनि उहाँको एउटा अंश मात्रै, ब्लेसिङको एउटा अंश मात्रै हाम्रो कलाकारहरूले प्राप्त गर्नु सकेमा सायद उहाँले जस्तो क्रिएसन्सहरू, अजर अमर तपाईँको टाइमलेस कम्पोजिसन्सहरू हाम्रो कम्युनिटीलाई र समग्रमा नेपाली गीत सङ्गीत जगतमा दिनेछन् भन्ने हाम्रो आशा पनि हो। अनि अर्को कुरो, अर्को उद्देश्य चाहिँ हाम्रो कलाकारहरू तपाईँको विभिन्न कलाकारहरूसँग, जस्तै हाम्रो यो 24 जनाभन्दा बढीको 2 डजन 2 डजन्सभन्दा बढी कलाकारहरूसँग लाइभ पर्फर्मेन्स गरिराख्नुहुनेछ त्यो दिन, जसमा हाम्रो नेपालबाट पनि केही कलाकारहरू हुने, तपाईँको वाद्यवादकहरू हुनुहुनेछ। अधिकांश चाहिँ हाम्रो कम्युनिटीको भुटनिस अमेरिकन सोसाइटीबाटै हुनेछ। अनि र एउटा ग्रुप हुनेछ जसले चाहिँ जो चाहिँ मेन स्ट्रिम अमेरिकन सोसाइटीबाट अमेरिकन्सहरू र प्रोफेसनल म्युजिसियन्सहरू पनि हुनेछ। र हाम्रो यो तिनवटा समूहको, त्यसमा पनि हाम्रो बाहुल्यता भएको एउटा तपाईँको ग्रुपमा चाहिँ हाम्रो सङ्गीत संयोजन गरेर, समायोजन गरेर चाहिँ हामीले उहाँको श्री रणजित गजमेरज्यूको कालजयी गीतहरू चाहिँ हामीले हाम्रै कलाकारद्वारा प्रस्तुत गर्नेछौँ। अनि अर्को चाहिँ के भने उद्देश्य भने हाम्रो कलाकारहरूलाई तपाईँको हामीले कम आकलन गरेको रहेछौँ कि भन्ने हामीलाई महसुस पनि भएको छ। हामीले धेरै छलफल बहसहरू गऱ्यौँ र हाम्रो कलाकारलाई हामीले आफ्नै कलाकारहरूलाई, प्रतिभाहरूलाई प्राथमिकतामा राख्न सकेनौँ कि भन्ने हामीलाई एउटा बोध भएको छ। अनि त्यसले गर्दा पनि हाम्रो कलाकारलाई एउटा उच्च स्थान दिनुपर्छ। अनि यो जुन ठाउँमा हामीले, स्थानमा हामीले कार्यक्रमको आयोजना गरेका छौँ, त्यो चाहिँ एकदमै इन्टरनेसनल लेभलको एउटा हलमा हामीले प्रस्तुत गर्न गइरहेका छौँ, जहाँ चाहिँ 2 दर्जनभन्दा बढी कलाकारहरूले लाइभ पर्फर्मेन्स गर्नुहुनेछ, जसमा चाहिँ हाम्रो रणजित गजमेरज्यूको गीतहरू प्रस्तुत हुनेछ हाम्रै कलाकारद्वारा। र रणजित गजमेरज्यूले चाहिँ त्यसमा त्यो गीतको पृष्ठभूमिहरू, त्यो गीत कसरी बन्यो, कुन परिस्थितिमा बन्यो, कुन पृष्ठभूमिमा बन्यो भन्ने खालको कुराहरू उहाँले दृष्टान्त दिनुहुन्छ। त्यस पछाडि हाम्रो कलाकारहरूले गाउनुहुनेछ। अनि अब एउटा त एकअर्कामा सिक्ने सिकाउने एउटा अवसर पनि हो भनेर हामीले ठानेको छौँ। नेपालको कलाकार साथीहरूबाट हाम्रोले सिक्ने, हाम्रोबाट उहाँहरूले सिक्ने, या अमेरिकन प्रोफेसनल म्युजिसियन्सबाट हामीले सिक्ने, हाम्रोबाट उहाँहरूलाई सिकाउने, हामीले उहाँहरूलाई सिकाउने त्यो एउटा माध्यम पनि बन्नेछ यो कार्यक्रम भन्ने हामीले ठानेका छौँ। र हामीले हाम्रो कला, हाम्रो गीत सङ्गीत, हाम्रो क्रिएसन्सहरू चाहिँ हामीभन्दा हाम्रो सोसाइटीबाट बाहिर निकाल्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। त्यसले गर्दा उहाँहरूले पनि मैले अहिले जहाँसम्म बुझिरहेको छु धेरै एप्रिसिएट गरिराख्नु भएको छ, हामीसँग सहकार्य गरेर यो ठुलो मञ्चमा चाहिँ प्रस्तुति दिन पाउँदाखेरि। त्यसले गर्दा यो हिसाबले पनि हामी केही हदसम्म सफल हुन्छु भन्ने हामीलाई आशा छ। त्यो पनि हाम्रो एउटा उद्देश्य मध्येको एउटा उद्देश्य पर्छ। अनि अर्को चाहिँ हाम्रो कलाकारहरूलाई चाहिँ इक्वल अपर्च्युनिटी दिनुपर्छ र हामीले जति सङ्कलन गर्छौँ यहाँबाट त्यो हाम्रो कलाकारहरूलाई सम्मान रूपमा उहाँहरूलाई पनि अरू प्रोफेसनललाई दिए सरह हामीले दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। र यसमा हामीले कुनै पनि तपाईँको आर्थिक लाभको हिसाबले होइन, प्रफिट मोटिभ राखेर हामीले यो कार्यक्रमको आयोजना गरिएको छैन। एकदमै एक्सक्लुसिभली यो चाहिँ हाम्रो कम्युनिटीको कलाकारहरूको उत्थानको लागि हामीले काम गरिरहेका छौँ। त्यसको लागि पनि यी उद्देश्य हामीले बोकेर हामी यो कार्यक्रम गर्न जमर्को कसिरहेका छौँ। र यो कार्यक्रम किन पृथक छ भन्ने कुरामा पनि अन्य हामीले धेरै कार्यक्रमहरू गरेका छौँ अमेरिकामा, यो चाहिँ किन पृथक छ भन्ने सन्दर्भमा पनि म अलिकति थोरै हाइलाइट गर्न चाहन्छु। एउटा त अब ठुलो एउटा इभेन्ट हलमा अघि मैले भनिसकेँ, त्यो ठुलो इन्टरनेसनल नेसनल लेभलको अमेरिकन सिङ्गर्स म्युजिसियन्सदेखि लिएर इन्टरनेसनल सिङ्गर्स म्युजिसियन्सहरू ले प्रस्तुत गरिसकेका हलमा हाम्रो भाइ बहिनीहरूले पहिलोचोटि प्रस्तुत गर्ने अवसर पनि मिलेको छ। अनि त्यो पनि एउटा ठुलो दिग्गज कलाकार, एकदमै लिभिङ लेजेन्ड, एउटा म्युजिक आइकनसँग प्रस्तुत गर्ने मौका पाइरहेछ। त्यसले पनि गर्दाखेरि यो पृथक छ भन्ने हामीलाई लागेको छ। अनि यो opportunity once in a lifetime आउने हो, किनभने हामीले अब उहाँसँग फेरि सहकार्य गरेर रणजित गजमेरज्यूसँग कार्यक्रम गर्ने हामीलाई अवसर नमिल्ला। उहाँ पनि अब उमेरको हदबन्दीको हिसाबले पनि उहाँ फेरि टाढाबाट आउनु भएको, हामी सधैँ यस्तो कार्यक्रम गर्न नसकौँला, त्यस हिसाबले पनि यो एउटा गोल्डन अपर्च्युनिटी हो हाम्रो लागि भन्ने हामीले महसुस गरेको छौँ र यो हिसाबमा पनि यो पृथक छन् भन्ने लागेको छ। अर्को हिसाबले मैले अघि पनि भनिसकेको छु, यहाँ चाहिँ अहिलेसम्मको सबैभन्दा ठुलो सङ्ख्यामा हाम्रो तपाईँको वाद्यवादकहरूले, म्युजिसियन्सहरूले लाइभ पर्फर्मेन्स गरिरहेछ। अनि अर्को त्यसमा पनि नेपालको केही म्युजिसियन्स, एकदमै दिग्गज म्युजिसियन्स, प्रोफेसनल म्युजिसियन्स अनि प्लस अमेरिकन म्युजिसियन्ससँग मिलेर, त्यसले गर्दाखेरि पनि यो पृथक छ। यसले गर्दा पनि हामी सम्पूर्ण हाम्रो कम्युनिटीवासीलाई चाहिँ यो कार्यक्रम नछुटाउनु भन्ने आह्वान गर्न चाहन्छौँ। अर्को के हिसाबले पनि पृथक छ भने हाम्रो सिनियर सिटिजन्सहरूलाई र जो चाहिँ अब अलिकति फिजिकली तपाईँको अशक्त हुनुहुन्छ होइन, केही फिजिकल डिसेबिलिटिज हुने हाम्रो समाजका बाबा आमा दाजुभाइहरूलाई पनि हामीले निःशुल्क र पासको व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरि उहाँहरूले पनि उहाँहरूको दिनहरू फर्केर हेर्नु, उहाँहरूलाई एक खालको नोस्टाल्जिक नै फिल हुन्छ भन्ने हामीले महसुस गरेका छौँ। जस्तै अब अहिले मैले सरस्वती अघि एउटा साथीहरूसँग कुरा गर्दा मैले एउटा पृष्ठभूमि मैले दिएँ, लाइक अलमोस्ट 1986 87 अराउन्ड त्यो टाइममा, ढिलो भनेको धेरै यता भनेको 88को कुरा होला सायद। बाँसुरी फिल्म आउँदाखेरि मेरो गाउँबाट चाहिँ इन नेपाल भुटानमा चाहिँ मुभी थिएटरमा नेपाली गीत सङ्गीत नेपाली सिनेमाहरू देखाउने गरेको थिएन। भारतमा नजिकैको छिमेकी भारतमा चाहिँ देखाउने गर्थ्यो। हामीले मेरो पापा लगायत मेरो गाउँका साथीभाइहरू एउटा ट्रक, हामी प्रायः ट्रक रिजर्भ गरेर, बसको त्यस्तो सम्भव थिएन त्यहाँनिर, अनि ट्रकमा चाहिँ तिरपल ओछाएर चाहिँ बसेर सबै एउटा सेलिब्रेसनको रूपमा हामी जान्थ्यौँ। इभिनिङको सो हुन्थ्यो, लगभग हामी 1 आवरको ड्राइभ गर्थ्यौँ होला, अनि त्यहाँ सो हेऱ्यो अनि बेलुका फर्क्यो। अनि एकदमै त्यहाँदेखि हाम्रो महिनौ दिन तपाईँको त्यो मुभीको बारेमा, त्यो गीत सङ्गीतको बारेमा चर्चा परिचर्चा हुन्थ्यो। अनि जानु नसक्ने, अब सम्भव नहुनेहरूले चाहिँ हाम्रोबाट त्यो स्टोरीहरू सुन्ने, कथाहरू सुन्ने, गीतहरू सुन्ने, यस्तो पो थियो उस्तो पो थियो होइन, यो बाँसुरी यो फिल्ममा त यस्तो धुन थियो, बाँसुरीको धुन भनेर मेरो गाउँका अधिकांश साथीहरूलाई बाँसुरी बजाउने प्रेरणा पनि पाएको थियो। र यो गीतमा मिरमिरे साँझमा सिमसिमे पानी गीतमा चाहिँ मेरो धेरै साथीहरूले बाँसुरी बजाएका छन् अनि मैले पनि केही सिक्ने प्रयत्न गरेको छु। त्यसले गर्दाखेरि यस्तो तपाईँको अवसरमा हामी सम्पूर्ण भुटानी अथवा नेपाली जसले चाहिँ नेपाली भाषा बुझ्न सक्छौँ, नेपाली गीत सङ्गीतलाई बुझ्न सक्छौँ, उहाँहरूले आइदिएर यो कार्यक्रमको शोभा बढाइदिनु भयो हुन्छ भन्ने हामीलाई आशा छौँ। अनि अर्को कुरो, यहाँहरूले आफ्नो विगतको दिनहरू, विशेष गरी बाबा आमाहरूले चाहिँ विगतका दिनहरू पनि सम्झिनुहुन्छ भन्ने हामीलाई लागेको छ। अनि म्युजिक, किनभने हामीले म्युजिकलाई प्राथमिकतामा राखेका छौँ, विशेष गरी म्युजिक र स्पोर्ट्सलाई प्राथमिकता अनि साहित्यलाई प्राथमिकता किन राखेका छौँ भने यो चाहिँ हामी रेफ्युजी क्याम्पमा हुँदाखेरि जतिखेर हामीले पीडित जीवन बिताइरहेका थियौँ, दुःखको जीवन बिताइरहेका थियौँ, त्यसमा चाहिँ यसले हामीलाई मलमपट्टि गर्ने काम गरेको छ, एक खालको थेरापी नै यसले गरेको छ भन्ने हामीलाई विश्वास छ। अनि हामीले गीत सङ्गीत पहिलोचोटि हामीले 93तिर हामीले पर्फर्मेन्सहरू जब जब गऱ्यौँ, यहाँ हाम्रो मेरो साथी हुनुहुन्छ रत्नजी, रत्न गुरुङ सर, हामीले जब पर्फर्म गऱ्यौँ त्यतिखेर हाम्रो कम्युनिटीमा त कमै मात्रामा म्युजिकको उयो थियो, प्रभाव थियो। अनि त्यसले हामीले म्युजिक गर्दै जाँदाखेरि सृजनाहरू पनि उयो हुँदै गयो। तपाईँको गीत लेख्ने प्रेरणा, यसले साहित्यलाई पनि तपाईँको प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ साहित्य सृजना गर्नुमा पनि यसले मद्दत गरेको हामीले पछिल्लो अवस्थामा महसुस गरेका छौँ। किनभने साथीहरू गीत सृजना गर्नुतिर लाग्नुभयो, गीत लेख्नुभयो, उहाँहरूले गीत लेख्नु भएको थिएन भने त हामीले सङ्गीत लयबद्ध गर्न सक्थ्यौँ र अब त्यो नभए हामीले गाउन सक्थ्यौँ। त्यसले गर्दा त्यो हिसाबले पनि यसले हामीलाई ठुलो योगदान पुऱ्याएको छ हाम्रो भाषा, संस्कार, संस्कृति। अनि पछि अनि अर्को कुरा गर्ने हो भने हामी उत्पीडनमा परेको समुदायलाई चाहिँ अब तपाईँको देशको फर्किने अभियानमा पनि यसले ठुलो सहयोग पुऱ्याएको छ। गीत सङ्गीतको माध्यमबाट चाहिँ हाम्रो वेदना पोख्न पाइरहेका थियौँ हामीले। त्यसले गर्दा पनि हामी सबैले गीत सङ्गीतलाई माया गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। अनि मैले फेरि हाइलाइट गरेँ, हाम्रो सिनियर सिटिजन्स र तपाईँको डिसेबिलिटिज भएको हाम्रो साथीभाइ अथवा बाबुआमा, इरिस्पेक्टिभ अफ एज, उहाँहरूलाई चाहिँ हामी फ्री पास प्रोभाइड गर्छौँ त्यो दिन। अनि त्यसमा will chair accessible हल छ, एकदमै यहाँहरूले निसन्देह यहाँ आएर भित्र एक्सेसेबल हुनेछ, आउन सक्नुहुनेछ। अनि अर्को चाहिँ यो किन पनि पृथक छ भने अडियन्स पनि हाम्रो ह्यारिसबर्ग, ग्रेटर ह्यारिसबर्ग भन्दा बाहिरको स्टेटको साथीभाइहरू पनि जो सङ्गीत प्रेमीहरू हुनुहुन्छ उहाँहरू पनि आउनुहुँदैछ। त्यसले गर्दा पनि यो ठुलो सङ्ख्यामा मान्छेहरू आउने सम्भावना धेरै देखिएको छ। अनि अर्को चाहिँ आर्टिस्ट पनि अब मैले अघि नै भनिहालेँ, विभिन्न ठाउँबाट विभिन्न स्टेटबाट हाम्रो कम्युनिटीका प्लस नेपालका दुई तिनजना दिग्गज कलाकारहरू प्लस यहाँ अमेरिकन म्युजिसियन्सहरू हुने हुँदाखेरि पनि यो हिसाबले यो पृथक छन् अनि यो भव्य हुनेछ। जतिखेर हामीले केही वर्ष अगाडि 2021 हुनसक्छ, 22मा होला, हामीले मामाको कार्यक्रम गरेको थियौँ। त्यसमा हामीले ठुलो फिडब्याक, राम्रो फिडब्याक पाएका थियौँ। एकदमै राम्रो कार्यक्रम भनेर हामीले मान्छेले धेरै समयसम्म हामीलाई टाइम दिनुभएको थियो, त्यो प्रतिक्रिया दिनुभएको थियो, रिभ्यू गरिदिनु भएको थियो। तर त्यसको तुलनामा यो अझै राम्रो हुन्छ भन्ने हामीले हाम्रो विश्वास छ। अनि हाम्रो म्युजिसियन्सहरू एकदमै तयारीमा हुनुहुन्छ। हामी आयोजक पनि एकदमै रेडी छौँ र हामी यहाँहरूलाई चाहिँ आइदिएर उपस्थित भइदिएर हामीलाई सहयोग गरिदिनु भन्ने आग्रह गर्दै म विकासलाई अलिकति म Highlight गरिदिनु।
Thank you. यस लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण मेरो नमस्कार। म विकास थुलुङ राई र यस प्रोग्राम जुन रणजित गजमेर उत्सव जिन्दगानी दर्पण छाया जुन ह्यारिसबर्गमा गर्नु लागिरहेछौँ, यसको इभेन्ट कोअर्डिनेटर। इभेन्ट कोअर्डिनेसनमा हामी दुईजना छौँ, परशु अधिकारीजी हुनुहुन्छ र म विकास है। थोरै हामीले किन यो कार्यक्रम गऱ्यौँ भन्ने विषय र हाम्रो मिसन के थियो भन्ने विषयमा अमल दाजुले क्लियर गरिसक्नुभयो है। म थोरै हाम्रो भेन्यू र टिकट्स र डेट्सको बारेमा कुरा गर्छु। यो यसपालि हुन गइरहेको यो प्रोग्राम चाहिँ यो डाउनटाउनको क्यापिटल बिल्डिङ जुन छ त्यसको अगाडि छ, ठ्याक्कै अगाडि एउटा the forum auditorium भनेर छ जसको क्यापेसिटी 1650 प्लस छ, एकदम विशाल छ त्यो। त्यहाँ गर्न गइरहेका छौँ र त्यसको एड्रेस छ 500 Walnut Street, Harrisburg, PA 17120। यो जुलाई 13 जुन शनिबार पर्छ, यही शनिबार हुन गइरहेछ र डोर ओपन हुन्छ ठ्याक्कै 6 बजी। 6 to 7 चाहिँ हाम्रो डोर ओपन रहन्छ, जसमा चाहिँ अब अडियन्सहरू सबै भित्र आउनुहुनेछ होइन। 7मा हाम्रो ठ्याक्कै डोर क्लोज हुन्छ र एक्ज्याक्टली 7 सार्प 7मा चाहिँ हाम्रो प्रोग्राम सुरु हुन्छ। यहाँहरूले टाइममा आइदिनु होला, किनभने यो प्रोग्राम एकदमै हाम्रो टाइट छ, यसमा त्यतिकै समय खेरो फालिँदैन, एकदम वेल म्यानेज छ। यसलाई टाइममा आएर हेरिदिनु होला, नत्र इम्पोर्टेन्ट इभेन्ट्सहरू छुट्न सक्छ है। अर्को कुरो भनेको पार्किङ। त्यो दिन पार्किङ भनेको चाहिँ कस्तो छ भने त्यो क्यापिटल बिल्डिङ र त्यो इभेन्ट सेन्टरको वरिपरि जति पनि स्टेट इम्प्लोइज भनेर लेखिएको त्यो स्ट्रिटमा होस् या त्यहाँनिर पार्किङ लटमा होस् लेखिएको छ, त्यहाँ सबैमा यहाँहरूले फ्री पार्किङ गर्नु पाउनु हुनेछ। त्यसमा अस्ति म हेर्दै गएँ, सबैतिर ड्राइभ गर्दै गएँ, तर इनफ, मलाई लाग्छ इनफ हुन्छ पार्किङहरू। र अगाडि त्यो फोरमको अगाडि पनि एउटा कर्भ त्यो ऊ छ, पाथवे छ, त्यसको साइडमा तपाईँहरूले जस गाडी पास हुनु गर्ने मिल्ने गरेर चाहिँ तपाईँहरूले साइडमा पार्क गर्नुभयो पनि हुन्छ। र अर्को कुरो त्यहाँनिर पैसा तिरेर पार्किङ गर्ने पनि छ, त्यो मलाई लाग्छ स्याटरडे खुल्लै हुन्छ, त्यो तिर्नु पर्दैन। अर्को कुरो भनेको यहाँहरूलाई अस्ति टेनेसीको जुन घटना भएको छ, हाम्रो प्रिय भाइ उमेशको है, उमेश दालको त्यो घटनाले गर्दा पनि यहाँहरूलाई अलिकति प्रोग्राम हेर्न आउन अलिकति अप्ठ्यारो महसुस भइरहेको हुनसक्छ होइन। सर्वप्रथम त म उमेश भाइको फ्यामिलीलाई कन्डोलेन्सेस दिन चाहन्छु। उहाँको आत्माले चिर शान्ति मिलोस्। र हाम्रो यहाँको प्रोग्राम चाहिँ कस्तो छ भने टाइट सेक्युरिटी छ, स्टेट पुलिसहरू हुन्छ र हाम्रो प्राइभेट सेक्युरिटिज हुन्छ र भोलिन्टियर सबै हुन्छ।
र प्रोग्रामको नेचर अलिकति फरक, अलिकति होइन धेरै फरक छ उहाँको र यहाँको। उहाँको भनेको एउटा ब्यान्डले गरेको प्रोग्राम, ब्यान्डले गरेको प्रोग्राममा युजली त्यही अब यङ्गर जेनेरेसन्स आउँछन्, त्यो पनि एउटा बारमा गर्दाखेरि त्यही हो, खाएर कि त खाएर जान्छन् कि त त्यहाँ गएर खान्छन् र झगडाहरू गर्छन्। तर यो प्रोग्राममा भने त्यस्तो हुँदैन, यो फ्यामिली ओरिएन्टेड हो, एकदमै डिसिप्लिन्ड अडियन्सहरू हुन्छ होइन। त्यसमा पनि यसमा त बारहरू हुँदैन, केही हुँदैन र हाम्रो सेक्युरिटी टिमले एकदमै ध्यान दिएर काम गरिरहेको हुन्छ। त्यही हुनाले गर्दाखेरि यहाँहरूले निर्ढुक्क भएर आउनुभयो हुन्छ। यो प्रोग्राम भनेको एउटा अघि अमलाजले भन्नुभयो एकदमै महत्त्वपूर्ण, स्पेसली हामी भुटनिसहरूको लागि। यो एउटा हामी भुटनिस कम्युनिटीमा पनि हामी म्युजिसियनहरू, सिङ्गर्स छौँ है, सङ्गीत प्रेमीहरू छौँ है भन्ने एउटा मेसेज दिनु खोजिरहेछौँ यहाँनिर। रणजित गजमेरज्यूको गाना त यहाँहरूले नसुन्नु भएको कोही नै होला, कोही छैन होला, तर उहाँलाई पनि थाहा होस् हाम्रो कम्युनिटीमा है उहाँको गीत सङ्गीत कतिको मन पराउँछन् भनेर एउटा हामीले सबैले आफ्नो उपस्थिति जनाएर उहाँलाई एउटा खुसी र इम्प्रेस पार्ने एउटा मौका पनि हो र हाम्रो भाइ बहिनी सबैको लागि एउटा ठुलो यो अपर्च्युनिटी हो, once in a lifetime opportunity। यो सायद यति ठुलो हस्तीको अगाडि हाम्रो भाइ बहिनीहरूले फर्स्ट टाइम, फर्स्ट नभनौँ सेकेन्ड टाइम, फर्स्ट टाइम त यही प्रोग्राम हामीले सिन्सिनाटीमा प्रोग्राम गरेको थियौँ, त्यस विषयमा म पछि भन्छु। र यसले एउटा हाम्रो कम्युनिटीको म्युजिसियनहरूलाई, सिङ्गर्सलाई एउटा ठुलो ऊर्जा दिनेछ। अब हाम्रो कम्युनिटीमा पनि एउटा म्युजिक इन्डस्ट्री होस् भन्ने हामी सबैको चाहना छ होइन। यसले होपफुली यसले हामीलाई म्युजिसियन सिङ्गर्स उत्पादन गर्नुमा पनि धेरै मद्दत गर्नेछ। र सिन्सिनाटीमा अस्ति हाम्रो जुनमा जुन प्रोग्राम भएको थियो, यसमा सर्वप्रथम त म नक्षत्र फाउन्डेसन र मेनुका मेमोरियल फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नक्षत्र फाउन्डेसनको यो स्पोन्सरसिपमा यो कार्यक्रम भएको थियो र एकदमै मेहनत हाम्रो मेनुका मेमोरियल फाउन्डेसनका सिइओ जुन किशोर शिवाकोटीज्यू हुनुहुन्छ, उहाँको एकदम धेरै ठुलो सपना थियो यो। उहाँले धेरै वर्ष अगाडिदेखि यो प्लानिङ गर्नुभएको थियो। मसँग पनि I think 3-4 years ago है उहाँले कुरा राख्नु भएको थियो, दाजु गरौँ न यस्तो भनेर। फाइनली नक्षत्र फाउन्डेसन अर्जुन सुवेदीज्यू उहाँको सहयोगले गर्दाखेरि यो सम्पूर्ण हुन पुग्यो। र त्यसको साथसाथै म हाम्रो कोर टिम थियो एउटा सिन्सिनाटीमा, जसको एकदमै धेरै ठुलो हात छ यो प्रोग्राम सफल हुनुमा। हामीले लगभग 6-7 महिना अगाडिदेखि निरन्तर रूपमा काम गरिरहेको थियौँ यसको लागि। एभ्री सन्डे त हामी लाइभ बसेर छलफल गर्थ्यौँ, सबै जिम्मेवारी आफ्नो आफ्नो जिम्मेवारी दिएको थियो र any time emergency call any time ग्रुपमा बस्नुपर्ने हुन्थ्यो। र यसमा यो टिममा हुनुहुन्थ्यो राम गुरुङज्यू, अम्बर तुम्बा सुब्बाज्यू, किशोरज्यू, छवि नेउपानेज्यू, सर्वजित राईज्यू, लामिन तामाङज्यू, बिर्खा गुरुङज्यू, रोनन सुब्बाज्यू जो यहीँ हुनुहुन्छ हाम्रो अहिले यो टिममा पनि, र म विकास अनि हाम्रो देव लामाज्यू। यहाँहरू सबैलाई सिन्सिनाटीको होस्ट टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो कार्यक्रम भएको छ, सबै दर्शकहरू खुसी भएका छन् होइन। यस्तै प्रोग्राम यहाँ पनि हामीले फाल्न सकौँ, प्रयास जारी छ। र यसको साथसाथै म अलिकति टिकट्सको बारेमा डिटेलमा अहिले कुरा आउँछ होइन। यसपालि हामीले भर्सक कसरी हुन्छ टिकटिङको मार्फतबाटै यो प्रोग्रामको हाम्रो जति आर्थिक हुन्छ त्यसलाई चाहिँ धान्न सकौँ भनेर हामीले प्रयास गरिरहेका छौँ। डोनेसन हामीले लिएका छैनौँ अहिलेसम्म, एप्रोच गरेका छैनौँ, तर अहिले बिस्तारै अब प्रोग्राम पनि आउन लागिसक्यो, त्यही भएर अलिकति आत्ति पनि रहेका छौँ। डोनेसनको लागि, स्पोन्सरसिप्सको लागि पनि हामीले खोज्नुपर्छ जस्तो लागिरहेछ। र स्पोन्सर जो जसले गर्नुहुन्छ यहाँको लागि ढोका खुल्ला छ होइन, एनी टाइम एनी एमाउन्ट, यति भनेर छैन, जति एमाउन्ट यहाँहरूले सहयोग गर्नु सक्नुहुन्छ एकदमै welcome छ। र यो कार्यक्रममा उठेको पैसा सबै हाम्रै भाइ बहिनीहरूको लागि हो, यही सबै हाम्रै कम्युनिटीको लागि हो, जति उठ्छ हाम्रै आर्टिस्टहरूको लागि हो। त्यसैले गर्दाखेरि यहाँहरूको साथ सपोर्ट धेरै चाहिएको छ। पैसा मात्र होइन, फिजिकली अब यहाँहरू आइदिनु पनि पर्यो, प्रेजेन्स पनि एकदम इम्पोर्टेन्ट छ होइन। त्यत्रो ठुलो हल छ, त्यसमा अब हामीलाई 200-400 अथवा 500-600 त त्यहीँ हराइजान्छ, एटलिस्ट 1500-1600 चाहिँ हुनुपर्छ भन्ने हाम्रो चाहना छ र कोसिस पनि छ। र अर्को कुरो यसमा अलिकति थोरै म आर्टिस्टहरूको बारेमा पनि थोरै बोल्नु पर्यो। र हाम्रो सपोर्टिङ अर्गनाइजेसनको रूपमा हाम्रो बामा भुटनिस अमेरिकन म्युजिक एसोसिएसन पनि रहेको छ होइन। यहाँ अरू त यहाँ आउँछन्, उहाँ हाम्रो परशुजीले भन्नुहुन्छ होला सायद। यो म बामाको फर्मर प्रेसिडेन्ट भएको कारणले पनि अथवा म एउटा भुटनिस यो कम्युनिटीको एउटा अर्गनाइजेसनको फाउन्डिङ मेम्बर भएकोले पनि जहिले पनि म हाम्रो आर्टिस्टहरूको फर्ममा होइन एडभोकेट गर्न चाहन्छु। र यसपालिको कार्यक्रममा अलिकति हामीले जोड के दिइरहेछौँ भन्दाखेरि हाम्रो कम्युनिटीका आर्टिस्टहरूलाई कसरी हुन्छ अलिकति ऊर्जा मिलोस् भनेर हामीले यहाँ धेरै प्लानिङहरू गरिरहेछौँ। अहिले विगत I think 4-5 वर्षदेखि हाम्रो अहिले एल्बमहरू आउनु धेरै कम कम भएको छ, सिङ्गर्सहरू नयाँ सिङ्गर्स आउनु धेरै कम भएको छ। किन भन्दाखेरि उहाँहरू धेरै भनौँ न कम्युनिटीको साथ सपोर्ट त्यति राम्रोसँगले नपाउनाले गर्दाखेरि फ्रस्ट्रेटेड हुनुभएको छ भन्ने मलाई महसुस भएको छ। र हेरिसबर्गको कार्यक्रममा चाहिँ उहाँहरूलाई सम्मान जसरी अरूलाई दिन्छ सबैलाई इक्वल सम्मान होइन, र पेमेन्टको हिसाबमा पनि हामीले सिनियर जुनियरको नहेरिकन सबैलाई इक्वल पेमेन्ट गर्ने हाम्रो भर्सक हाम्रो प्रयास छ। त्यसैले गर्दा हाम्रो अलिकति बजेट पनि धेरै ठुलो छ। होपफुली will meet that है। त्यसबाहेक मेरो केही छ अरू मैले छुट्याएको एकछिन है यहाँनिर होइन। म्युजिसियन टिम र आर्टिस्ट अरू आर्टिस्टहरूको विषयमा चाहिँ हाम्रो रोनन भाइले यहाँहरूलाई जानकारी दिनुहुनेछ र त्यस्तो केही छुटेछ भने म पछि आउनेछु। Thank you so much.
Thank you so much हाम्रो आदरणीय विकास थुलुङ राई दाजु र विकास दाई हाम्रो यो कार्यक्रमको इभेन्ट कोअर्डिनेटर हुनुहुन्छ, त्यसमा हाम्रो परशु अधिकारी भाइ पनि हुनुहुन्छ। र सर्वप्रथम चाहिँ विकास थुलुङ दाजुलाई म एकदमै धन्यवाद भन्न चाहन्छु। ह्यारिसबर्गमा यो कार्यक्रम आउनुको पछाडि पहिलो व्यक्ति जसले त्यो सपना देख्यो, सिन्सिनाटीमा त एउटा ग्रान्ड सक्सेस भयो, हाउसफुल भयो, सबैले माया दिनुभयो। विकास दाइले त्यो सपना देख्नुभयो र हामीले टिममा छलफल गरे पछाडि ल्याउन त, किनभने ह्यारिसबर्गमा अलरेडी हाम्रो एउटा ठुलो समुदाय छ, गीत सङ्गीतको माहौल जहिले पनि बनिरहेको हुन्छ भन्ने सोचले ल्याउन सफल भयौँ। र म मेरो केही कुराहरू छ, त्यो कुराहरू राख्नु अगाडि म सम्झन चाहन्छु हाम्रो भुटानी समुदायका प्रथम गायक श्रद्धेय प्रताप सुब्बा, जसको नाम नलिई हामी जहिले अधुरो हुन्छौँ र उहाँको साङ्गीतिक करियर एटिजमा त्योभन्दा अगाडिदेखि गर्नुहुन्थ्यो। बन्धनको चिनो आए पछाडि सायद हामीले भुटानीहरूको साङ्गीतिक यात्रा एउटा अफिसियल जर्नी कहाँबाट सुरु भयो भन्दाखेरि सायद त्यहाँ नै जान्छौँ होला, त्यहाँभन्दा अगाडि पनि थियो होला नि, तर एउटा रेकर्डेड भएर एल्बममै आएको। मैले यसमा केही कमी कमजोरी गरेँ भने दाजुहरू यहीँ हुनुहुन्छ, सच्याइदिनु होला। र सरलाई सम्झँदै म मेरो कुराहरू सुरु गर्न चाहन्छु।
यसपालि यो कार्यक्रममा मलाई एउटा आर्टिस्ट कोअर्डिनेटर भनेर जिम्मा दिइएको छ। सिन्सिनाटीमा पनि मेरो त्यही रोल थियो र धेरैभन्दा धेरै सिङ्गर्सहरू अथवा म्युजिसियन्सहरू हाम्रै भुटनिस अमेरिकन कम्युनिटीबाट हुनुहुन्छ र नेपाली प्रोफेसनल म्युजिसियनहरू जस्तो कि प्रमोद उपाध्याय सर हुनुहुन्छ, तबलिस्ट, सुशील विश्वकर्मा सर फ्लुट, जो चाहिँ यो कार्यक्रमको जुन म्युजिसियन टिमको चाहिँ उहाँ म्युजिक डिरेक्टर हुनुहुन्छ। त्यस्तै गरेर राजेन्द्र कर्ण सर पर्कसनमा हुनुहुन्छ। उहाँहरूको पनि हामीलाई एकदमै सपोर्ट र एउटा गाइडेन्स मिलेको छ। र विष्णु दाजु, विष्णु रामधन, जो गिटारमा हुनुहुन्छ, लिड गिटारिस्ट, र म्युजिसियन टिम ठुलो छ हाम्रो, 13 जना त हाम्रो नेपालीहरूको भनौँ न, भुटनिस र नेप्लिसको एउटा मर्ज भएको टिम भएको ठुलो टिम छ। त्यसमा तपाईँको 9 जना चाहिँ अमेरिकन म्युजिसियन हुनुहुन्छ, स्ट्रिङबाट, भायोलिन, चेलो, कन्डक्टर पनि हुनुहुन्छ। सो स्टेजमा चाहिँ कस्तो हुन्छ भने एक्साइटिङ, यसपालि फरक पनि कसरी हुन्छ होला भने अघि सरले पनि भन्नुभयो, सरले झन्डै 20+ म्युजिसियन सिङ्गर पर्फर्मरहरू पहिलोपटकै हामीले हाम्रो कम्युनिटीमा त्यो एउटा लार्ज स्केलमा म्युजिसियनहरूलाई प्रस्तुतिहरू देख्न पाउनेछौँ र मिस नगर्नुहोला सबैजना। हामी के भन्छौँ भने यो कार्यक्रम चाहिँ Bhutanese Nepali artist in central पेन्सिल्भेनियाले आयोजना गरेको। यो Bhutanese Nepali artist in central Pennsylvania को भन्दाखेरि यो हामी सबै नै हो, हाम्रो सिङ्गो समुदाय नै हो र यहाँहरू सबैले आएर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। र यो कार्यक्रममा एउटा कस्तो छ भने अघि विकास दाइले पनि भन्नुभयो, प्रताप सुब्बा सर जसले एटिजमा बन्जनको चिन्हसँगै साङ्गीतिक करियर सुरु गर्नुभयो, त्यो जमानामा भुटानबाट नेपालमा रेडियो नेपालमा भोइस टेस्ट गरेर पास हुनुभएर एल्बम गर्नुभएको त्यो लेजेन्ड, लिभिङ लेजेन्ड हामीसँगै हुनुहुन्छ। र आज आएर हामी एउटा प्यासनको लागि मात्रै गाना गाइरहेका छौँ, एउटा मनमा गाउन मन लाग्छ होइन, तर यसलाई प्रोफेसन कसरी बनाउने भन्ने कुराहरू चाहिँ त्यो कुराहरू एउटा गम्भीर विषय छ र त्यसमा छलफल, त्यसमा आन्तरिक गृह कार्यहरू भइरहेछ। र हाम्रो लागि खुसीको कुरा के हो भने भुटनिस कम्युनिटीको जति पनि सिङ्गर्स म्युजिसियन साथीहरूको लागि खुसीको कुरा के छ भने विकास थुलुङ दाजु, हाम्रो अमल थुलुङ सर, रत्न गुरुङ दाजु जस्तो व्यक्तित्वहरू हाम्रो समाजमा हुनुहुन्छ जसले सङ्गीतलाई बुझ्नु भएको छ, सङ्गीतलाई एउटा लिडरसिप दिने एउटा क्षमता बोक्नु भएको छ। र त्यसमा चाहिँ म एकदमै आशावादी छु कि हाम्रो चाँडै नै हाम्रो पनि एउटा इन्डस्ट्री हुन्छ कि एउटा सिङ्गर, म पनि एउटा सिङ्गर हो, कुनै दिन गएर स्टुडियोमा गएर चाहिँ नि सानो रकम बोकेर आउँदा कस्तो हुन्छ होला होइन। कुनै एउटा हाम्रो म्युजिसियनले, गिटारिस्टले स्टुडियोमा गएर गिटार प्ले गरेर इन्सर्ट गरेर आउँदाखेरि, पारिश्रमिक लिएर आउँदाखेरि कस्तो हुन्छ होला, त्यो आज ड्रिम छ। तर यो कुराहरू भोलि साकार हुन्छ किनभने हामीसँग टिमवर्क भइरहेछ होइन। र अर्को कुरो मैले अब कार्यक्रममा आउन चाहँदाखेरि कार्यक्रममा 95, अलमोस्ट 95 भनौँ न, एउटा पर्सेन्टेजले ठ्याक्क नहोला, तर मैले भन्नुको मतलब अधिकांश सिङ्गर्स र म्युजिसियन्सहरू हाम्रै भुटनिस अमेरिकन कम्युनिटीबाट हुनुहुन्छ। र म केही नामहरू सगर्वका साथ पढेर सुनाउन गइरहेको छु। किरण गजमेर, जो हामी सबैले चिन्छौँ, हाम्रो समाजको एउटा शान, जसले हाम्रो भुटानी समुदायलाई नेपाल, सिङ्गो नेपाल मुलुकमा मात्र नभएर नेपाल र नेपाली भाषी जहाँ जहाँ हुनुहुन्छ विश्वको जुनै पनि कुनामा, त्यहाँसम्म उहाँले हाम्रो नाम, हाम्रो कम्युनिटीको नाम लिएर गइदिनु भएको छ। किरण गजमेर जो भोइस अफ नेपाल सिजन 3 को विनर हुनुहुन्छ, उहाँ पनि यसपालि प्रस्तुति दिन आउँदै हुनुहुन्छ। सो एक्साइटिङ हुनेवाला छ, रमाइलो हुन्छ। र अर्को व्यक्तित्व हुनुहुन्छ, मैले नाम लिनैपर्छ, जसलाई मैले सुनेर इन्सपायर भएर म्युजिकमा छु।
त्यो एकजना व्यक्ति हुनुहुन्छ महेश थुलुङ। महेश थुलुङ दाजु पनि आउनुहुन्छ। आकाशैमा चिल्लो कि बिचरा कसले भुल्न सक्छ होइन, एउटा यो कालजयी हामी हरेक नेपालीको जनजिब्रोमा झुन्डिएको गीत, त्यस्ता गायक महेश थुलुङ आउनुहुन्छ। त्यस्तै गरेर कान्छी माया सुब्बा हाम्रो एकदमै सिनियर दिदी, मैले त क्याम्पमा हुँदा सानै हुँदा सुनेको दिदी पनि हुनुहुन्छ। किशोर शिवकोटी दाजु हुनुहुन्छ, हाम्रो एउटा सान हुनुहुन्छ उहाँ पनि। मन्जु लामा दिदी एकदमै सुरिलो स्वरकी धनी। मनोज ढकाल दाजु एकदमै हिरोइक स्वर बोक्नुभएको गायक। टेक दुतराज त्यस्तै ट्यालेन्ट हाम्रो हुनुहुन्छ। छवि नेउपाने दाजु हुनुहुन्छ, एकदमै ट्यालेन्टेड सिङ्गर। र लोकेश गुरुङ सबैले चिन्छौँ, पूर्णिमाको चन्द्रमालाई। यो विषयमा चाहिँ मलाई थोरै बोल्न मन लाग्यो। हामीले आजसम्म आफ्नै ट्यालेन्टलाई हामीले हामीलाई नै नबुझ्नुको कारण चाहिँ यहाँ लोकेश गुरुङले आजभन्दा 10 वर्ष 12 वर्ष अगाडि जतिखेर पूर्णिमाको चन्द्रमा रिलिज, यो गीत चाहिँ विकास दाई हुनुहुन्छ होइन, उहाँहरू साक्षी हुनुहुन्छ, हाम्रै कम्युनिटीमा बनिएको, हाम्रै कम्युनिटीमा त्यति बेला पनि त्यस्तो चर्चित गीत बनेको थियो भने अब हामीले कि why not हामी पनि आफ्नै कम्युनिटीमा फर्केर हाम्रै सङ्गीतलाई समृद्ध बनाउने होइन, आफ्नै कम्युनिटीमा रहेर काम गर्ने भन्ने कुराहरू छ। त्यस्तै गरेर जीवन गुरुङ दाजु आदरणीय एकदमै राम्रो गायक हुनुहुन्छ। टिका लामिछाने एकदमै राम्रो, सबै भुटनिस प्राय हुनुहुन्छ। र त्यसमा अभियसली प्रमोद उपाध्याय सरको, सुशील विश्वकर्मा सरको, त्यस्तै गरेर राजेन्द्र कर्ण सरको ठुलो हात छ। र यसपालि एकदमै राम्रो सिङ्गर सुजाता वर्मा पनि आउँदै हुनुहुन्छ, एकदम क्लासिकली ट्रेन्ड, ए दाजु नसमाउ नारीमा जसले पनि सुने गीत, उहाँ पनि आउँदै हुनुहुन्छ प्रस्तुतिको लागि। सो ओभरअल राम्रो हुनेवाला छ र यो कार्यक्रम फेरि पनि हुँदैछ जुलाई 13 ह्यारिसबर्गको the forum अडिटोरियममा। सबैजना आइदिनु होला, यहाँलाई एकदमै निम्तो भन्दै अबको समय म यस कार्यक्रमको इभेन्ट कोअर्डिनेटर परशु अधिकारीज्यूलाई दिन चाहन्छु।
Thank you रत्न दाजु। मैले इभेन्ट कोअर्डिनेटर भइराख्दाखेरि फाइनेन्सको पाटो चाहिँ अलिक बढी हेरिरहेको अवस्था छ। हामी आफ्नो आफ्नो जिम्मेवारीमा रहिराख्दाखेरि फाइनेन्स यो कार्यक्रमलाई अगाडि बढाउनको लागि फाइनेन्स एकदमै धेरै इम्पोर्टेन्ट छ। कार्यक्रम सफल बनाउनको लागि आर्टिस्टिक तरिकाले हामीले कार्यक्रमलाई त्यो क्रिएटिभ पाटोमा कतै पनि कन्जुसाइ गरेका छैनौँ र त्यो क्रिएटिभ पाटोलाई बढ्नको लागि चाहिँ कार्यक्रमलाई सपोर्ट गर्नको लागि फाइनेन्स एकदमै धेरै इम्पोर्टेन्ट छ। हामीले फाइनेन्स चाहिँ $0बाट सुरु गरेको हो। यो कार्यक्रमको थर्ड प्रोसेसदेखि लिएर गएर टिम बनाउनेदेखि लिएर गएर $0बाट सुरु गरेको। हामी कसैले पनि भनौँ न आफ्नो समय खर्चिरहेका छौँ। यो प्रोग्रामलाई सपोर्ट गर्नको लागि चाहिँ हामीसँग काहीँ फन्ड थियो अनि प्रोग्राम सुरु गऱ्यौँ चाहिँ होइन। फेरि हामीले प्रोग्राम सोचिसकेर मात्रै फाइनेन्सको बारेमा कुरा गरिरहेका छौँ। फाइनेन्सलाई सोचिराख्दाखेरि चाहिँ हामीले यसपालि टिकट्सबाट पैसा जेनेरेट गर्ने भनेर प्लान गरिरहेको अवस्था छ। यो भन्दै गर्दाखेरि तपाईँहरू कसैले लाइभ हेरिराख्नु भएको छ र प्रोग्रामलाई सपोर्ट गर्न चाहनुहुन्छ, हाम्रा कलाकारहरूलाई सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ स्पोन्सरसिपको लागि पनि हामीले त्यो ढोका ओपनै राखेका छौँ। हामी तपाईँहरू समक्ष पोटेन्सियल स्पोन्सर्सहरूलाई रिच आउट पनि गर्नेछौँ आयोजकको तर्फबाट। मिनिमम पनि हामीलाई यो कार्यक्रम सफल बनाउनका लागि 1000 to 1100 जति अडियन्सहरू चाहिन्छ। त्यो एकदमै ठुलो अडियन्स अडिटोरियम भएकोले गर्दाखेरि तपाईँहरूको उत्साहजनक उपस्थितिले रणजित गजमेरज्यूलाई हामीले हाम्रो कम्युनिटीको तर्फबाट, भुटनिस कम्युनिटीको तर्फबाट चाहिँ एउटा सम्मान, तपाईँहरूको उपस्थितिले सम्मान पनि जनाउँछ। अनि हामी यस्ता कार्यक्रमहरूलाई अथवा यसरी जिउँदो इतिहासहरूलाई सम्मान गर्नका लागि हामी जिउँदै रहँदाखेरि हामीले गरेको सम्मान सम्मान रहन्छ भनेर पनि देखाउन सक्छौँ। यसलाई तपाईँहरूले सपोर्ट गर्नको लागि जेनरल टिकट हामीले $25, यो चाहिँ $25 भनेको अहिलेको समयमा हामी जो कोहीले पनि एफोर्ड गर्न सक्छौँ भन्ने हिसाबमा हामीले निर्धारण गरेको टिकट दर हो यो चाहिँ। त्यसै गरी हामीले भिआइपी टिकट्स पनि उपलब्ध गराएका छौँ। तपाईँहरू स्पोन्सर गर्नको लागि असमर्थ हुनुहुन्छ भने र तपाईँहरूले फाइनेन्सियली म सपोर्ट गर्छु भन्दै गरेर सोचिराख्नु भएको छ भने भिआइपी टिकट्स लिएर पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ। भिआइपी टिकट्सको दर मिनिमम $100 भनेर तोकेका छौँ हामीले। त्योभन्दा माथि तपाईँहरूले जति दिनुहुन्छ हामी त्यो कार्यक्रमलाई सफल बनाउनको लागि एक्सेप्ट गर्नेछौँ। यसै गरी ज्येष्ठ नागरिक र डिसेबल नागरिकका लागि चाहिँ हामीले यसपालि कम्प्लिमेन्ट्री टिकट उपलब्ध गराएका छौँ। कम्प्लिमेन्ट्री टिकट चाहिँ लिमिटेड रूपमा हामीले उपलब्ध गराएका छौँ, जहाँ कि हामीले धेरै कम्प्लिमेन्ट्री टिकट दिँदाखेरि चाहिँ प्रोग्रामलाई सस्टेन गराउनको लागि हामीलाई गाह्रो हुनसक्छ। त्यो कारणले पनि हामीले 200 प्रति टिकट चाहिँ कम्प्लिमेन्ट्री टिकट उपलब्ध गराएका छौँ। तपाईँको घर परिवारै आउँदै हुनुहुन्छ, तपाईँको घरमा चाहिँ डिसेबल बुवा आमा हुनुहुन्छ अथवा ज्येष्ठ नागरिक हुनुहुन्छ भने चाहिँ 65 अफको बुवा आमा हुनुहुन्छ भने तपाईँहरू सब परिवारै प्रोग्राम हेर्नको लागि सहज होस् भनेर हामीले यो सुविधा पनि उपलब्ध गराएका छौँ। हाम्रो कार्यक्रमको हामीले अहिलेसम्म निर्धारण गरेको बजेट भनेको 45-46 हजारको आकलन छ। यो कार्यक्रमलाई सफल बनाउनको लागि अघि यहाँ निकै कुरा आइरहेको थियो, दाजुहरूले कुरा गर्दै हुनुहुन्थ्यो। हामीले हाम्रो आर्टिस्टहरूलाई प्रोफेसनल्ली कहिले पनि ट्रिट गर्दैनौँ। फाइनेन्सियल लेभलमा चाहिँ हामी धेरै प्रोग्रामहरू गरिरहेको हुन्छौँ। एकदमै धेरै मिनिमम पनि हामीले ट्राभल एक्सपेन्सेस पनि कभर गरिरहेको हुँदैनौँ, दाइ हो भाइ हो भनिरहेको हुन्छौँ। तर आर्टिस्टहरूलाई सस्टेन गराउनको लागि र कन्टिन्युसली एल्बम निकालिराख्नको लागि, उहाँहरूको क्रिएटिभिटीलाई बुस्ट गरिराख्नको लागि चाहिँ फाइनेन्सियल पाटो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। हामीले जति पनि यहाँ रत्न दाजुले भनेका नामहरू छन्, यी नाम भएका आर्टिस्टहरूलाई, म्युजिसियनहरू हुनुहुन्छ, उहाँहरूलाई प्रोग्रामकै लागि मात्रै अथवा रणजित गजमेरको सम्मानकै लागि मात्रै भनेर बोलाएर मात्रै पनि हुँदैन होला। उहाँहरूलाई सपोर्ट गर्नको लागि चाहिँ यो 45,000को हाराहारीको कार्यक्रमको एक्सपेन्सेस निस्किन्छ। हामीले खाली हात कसैलाई पनि नपठाउने, इक्वली सबैजनालाई ट्रिट गर्ने, इक्वली पे गरेर पठाउने भनेर प्लान गरिरहेको छौँ। यो प्लानलाई सक्सेस बनाउनको लागि चाहिँ तपाईँ दर्शकहरूको एकदमै ठुलो हात रहनेछ भन्दै जति पनि यो कार्यक्रमबाट पैसा हामीले उबार्छौँ अथवा उब्रिन्छ आर्टिस्टहरूलाई प्रोफेसनल्ली पे गरेर, त्यो पैसा हामी आर्टिस्ट डेभलपमेन्टमा कुनै न कुनै तरिकाले खर्च गर्नेछौँ र कति खर्च भयो, हामीले कति उठायौँ अनि हामीले यो पैसा के गर्छौँ भन्ने कुरा चाहिँ कार्यक्रमदेखि पछाडि हामी तपाईँहरूसँग बसेर यसको सरसल्लाह लिनेछौँ र अनि त्यहाँबाट आएको रकमलाई सही ठाउँमा सदुपयोग गर्नेछौँ भन्न चाहन्छु। यसै गरी टिकट सेल गर्नको लागि हामीलाई जति पनि सेन्ट्रल पेन्सिल्भेनियामा रहेको ग्रोसरी स्टोर्सहरू भए र अन्य अरू साथीहरूले पनि एकदमै धेरै सहयोग गरिराख्नु भएको छ। हामीले टिकटलाई जोड गरिरहेका छौँ, स्पोन्सरसिप भन्दा पनि धेरै चाहिँ टिकट्सलाई जोड गरिरहेका छौँ। हामीले मिनिमम पनि जेनरल टिकट 1200 जति टिकट बेच्दाखेरि भिआइपी टिकट्स 200सम्म चाहिँ कार्यक्रममा सस्टेन गर्नको लागि सेल गर्नुपर्ने हुन्छ। यसलाई मध्यनजर गर्दै मेरो फाइनेन्सको पाटो लगभग लगभग सकिएको छ र अहिलेसम्मको खर्चको कुरा गर्ने हो भने हामीले फ्लायर्स प्रिन्ट गरेका छौँ, यसै गरी टिकट्स प्रिन्ट गरेका छौँ, लगभग 1300 जति टिकट प्रिन्ट गरेका छौँ, जेनरल, भिआइपी र कम्प्लिमेन्ट्री टिकट गरेर। अनि हामीले होटेल आर्टिस्टहरूलाई होटेल अलरेडी बुक गरिसकेका छौँ। अमल दाइ र म भएर त्यो सरी विकास दाइ र म हिजो अस्तिको दिन गएर होटेल बुक गरेका छौँ। होटेलमा पनि हामीले हाम्रो उहाँहरूले गर्न सक्ने जति हामीले उहाँहरूलाई मोबिलाइज गरेर एकदमै धेरै कम रकममा लगभग 3000 हाराहारीमा 12-13वटा रुमहरू हामीले डबल बेडको रुमहरू आर्टिस्टहरूको सुविधाको लागि रिजर्भ गरिसकेका छौँ। अरू अन्य खर्चहरू, बाबुजीलाई यहाँ ल्याउनको लागि लाग्ने प्लेनको खर्चहरू पनि हामीले त्यसमा जोडेर लगभग लगभग 6000 हाराहारीको खर्च भइसकेको छ कार्यक्रम हुनुभन्दा उत्तरार्धमा। अब दिनदिनै यो कार्यक्रमको खर्चहरू बढ्दै जान्छ, अडिटोरियम रिजर्भको कुराहरू पनि आउँछ। अरू खर्चहरूको विवरण हामी तपाईँहरूलाई अपडेट गराउँदै लानेछौँ। अहिलेलाई भने मैले माइक्रोफोन पास गरेँ रत्न दाईलाई।
धन्यवाद परशु भाइ, हाम्रो इभेन्ट कोअर्डिनेटर हुनुहुन्छ। र फेरि पनि सबै कुराहरू हाम्रो अमल सर, विकास भाइ, रोनन भाइ र परशु भाइले भनिसक्नु भएको छ। र सबै तपाईँहरूलाई अब जो जो अहिले यहाँनिर लाइभ स्ट्रिममा आइराख्नु भएको छ, तपाईँहरूले लगभग थाहा पाइसक्नु भएको छ। र हाम्रो प्रोग्राम जुलाई 13, 2024, एकै हप्ता मात्रै छ, हुन गइरहेको छ। यहाँ बाबुजीलाई हामीले एकदमै एकदमै राम्रो हिसाबले सम्मान गर्नेछौँ। र यसमा फेरि पनि मैले फेरि पनि हजुरहरूलाई फेरि निमन्त्रणा गर्न चाहेँ, सबैजना आइदिनुहोस्, यो प्रोग्रामलाई एकदमै भव्य बनाइदिनुहोस्। हजुरहरूको सहयोग बिना हामी सक्सेस हुन सक्दैनौँ, हामी अधुरो रहन्छौँ। र यो एकदमै एउटा हाम्रो एउटा भाग्यको कुरो पनि हो। बाबुजी अहिले 82 वर्ष पुगिसक्नु भएको छ र यो फेरि पनि यहाँबाट फर्केर गएर फेरि आउनुहुन्छ होला भन्ने अलिक कम्ती नै आशा हुन्छ। र सबैले आइदिनु होला। उहाँ जस्तो एउटा लिभिङ लेजेन्ड, गीत सङ्गीतको एउटा धरोहर हुनुहुन्छ। उहाँ भनेको हामीले कहिले पनि भुल्नै नसक्ने गीत सङ्गीत, हाम्रो नेपाली गीत सङ्गीतको लागि चाहिँ उहाँले भनौँ जिन्दगी नै बिताउनु भएको छ। प्राय अब लगभग 60 वर्षभन्दा बढी उहाँले गीत सङ्गीतमै नै जिन्दगी बिताउनु भएको छ। गीत सङ्गीत यसो हामीले देख्दा सुन्दा कति सजिलो लाग्छ, तर त्यति सजिलो छैन, अति दुःख छ। पढ्न जान, किताब लिएर स्कुल जान सजिलो छ, तर गीत सङ्गीतलाई पछ्याएर म केही हुन्छु भन्नु चाहिँ धेरै गाह्रो छ। एकदमै कसरत गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। म आफै गीत सङ्गीतमा लागेको व्यक्ति भएर मलाई थाहा छ कतिको दुःख हुन्छ र कष्ट हुन्छ र कति समय दिन्छ, कति चाहिँ सिकिन्छ भन्ने आफूलाई अब मलाई राम्रो थाहा छ। र उहाँले एउटा जिन्दगी नै गीत सङ्गीतमा, नेपाली गीत सङ्गीतको उत्थानको लागि दिनुभएको छ भने हामीले सबैले मिलेर उहाँलाई साथ दिउँ। एकदमै यो शनिबारको दिन आइदिनुहोस्। प्राय 1600भन्दा बढी सिट हाम्रो हलमा छ र कुनै कमी कमजोरी हुने छैन। हामी अटाउने सब जति आए पनि हामी आँट्नेछौँ र आइदिनुहोस् र एकदमै भव्य बनाइदिनुहोस् र तपाईँहरूको सहयोग चाहिएको छ भन्दै म अन्तिममा यो अन्त गर्नुभन्दा अगाडि केही vote of thanks, special thanks नदिकन हामी ओझेल हुनु मिलेन। यो हामीलाई यो जुन चाहिँ अर्गनाइज गर्नमा जो जसले सहयोग पुर्याउनु भएको छ उहाँहरूको म नाम लिन चाहन्छु। सर्वप्रथम त म नक्षत्र फाउन्डेसन अर्जुन सुवेदी, उहाँ एकदमै राम्रो भाइ हुनुहुन्छ, मेरो त एउटा विद्यार्थी पनि हो, बेलाङ वनमादेखि नै म चिन्दछु। उहाँले धेरै हाम्रो समाजमा अघि बढेर धेरै ठुल्ठुलो कार्यक्रमहरू गरिराख्नु भएको छ। उहाँले रेफ्युजी क्याम्पमा गएर पनि, रेफ्युजी क्याम्पमा गएर रेफ्युजी उहाँ रहिरहनु भएको हाम्रो सिङ्गर्सहरू जति हुनुहुन्छ उहाँहरूलाई पनि एकदम ठुलो प्लेटफर्म उहाँले दिलाइदिनु भएको छ। सबैले त्यो सबैलाई थाहा नै छ। एकदमै उहाँलाई हामीले बिर्सनु हुँदैन। र त्यसरी नै मेनुका मेमोरियल फाउन्डेसन किशोर शिवकोटी भाइ, उहाँको विषयमा विकास भाइले अघि नै भनिसक्नु भएको छ र उहाँको कारणले गर्दाखेरि आज बाबुजी हामीसँग हुनुहुन्छ र ह्यारिसबर्गमा आउनु हुँदैछ। सिन्सिनेटी ओहायोमा त एउटा प्रोग्राम भइसकेको छ र यो दोस्रो प्रोग्राम हुँदैछ बाबुजीको नाममा। र यहीँबाट म किशोर शिवकोटी भाइलाई फेरि हाम्रो आयोजक कमिटीको तर्फबाट thank you so much भन्न चाहन्छु, किनभने भाइको कारणले गर्दाखेरि आज बाबुजी हाम्रो सामु हुनुहुन्छ र thank you so much. र यसरी नै एसियन रेफ्युजिस युनाइटेडलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रबिन गुरुङ मेरो काका पनि हुनुहुन्छ, रबिन गुरुङज्यू प्लस हाम्रो परशु अधिकारी भाइ, जहिले पनि उहाँहरूले हामीलाई साथ दिनुहुन्छ। यो ठाउँ दिएर आज हामी यहीँबाट हामी लाइभ स्ट्रिम गरिराखेको छौँ र thank you so much भन्न म चाहन्छु। अनि यसरी नै पिजन फेदर स्टुडियो लक्ष्मी भाइ अहिले यहीँनिर हुनुहुन्छ, उहाँले लाइभ स्ट्रिम गरिराख्नु भएको छ भने समाज टाइम्सलाई पनि सम्झिन चाहन्छु।
उहाँ अनि मिडिया कोअर्डिनेटर पनि हुनुहुन्छ हाम्रो लक्ष्मी भाइ, एकदम साथ दिइराख्नु भएको छ, thank you so much. अनि समाज टाइम्स हाम्रो विष्णु हरि घिम्रे सर, जहिले पनि हाम्रो समाजमा केही कार्यक्रमहरू हुँदा उहाँ कुनै अप्ठ्यारो नमानिकन जहिले आउनुहुन्छ, एकदम साथ दिनुहुन्छ, thank you so much. Indravati creation Sudan Thulung भाइ, एकदम यङ भाइ भन्छु म, उहाँले अलरेडी उहाँनिर सिन्सिनाटीमा सहयोग पुर्याउनु भएको छ भने उहाँ पनि आउनुहुँदैछ, thank you so much Sudan भाइ। अनि जन्मभूमि हाम्रो कुमार शिवकोटी भाइ यहीँ हुनुहुन्छ, कुमार शिवकोटी भाइ र लक्ष्मी भाइले यहाँनिर हामीलाई अहिले साथ दिइराख्नु भएको छ यो लाइभ स्ट्रिमिङमा, र thank you so much, thank you so much भन्दै र आजको यो प्रोग्रामलाई अन्तिममा अन्त गरिदिनु हुन म रत्न भाइलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। Thank you.
अघि अलिकति केही छुटेको थियो। मैले एज अ आर्टिस्ट कोअर्डिनेटर सिन्सिनाटीमा एकदमै भव्य सभ्य भयो। जतिजना पनि सिङ्गर साथीहरू हुनुहुन्थ्यो, उहाँहरू र हामी मिलेर एउटा एकदमै सक्सेसफुल इभेन्ट गर्न सफल भयौँ। त्यसमा मेरो श्रद्धेय काका अमर थुलुङ, सरी अमर तुम्बा सुब्बाज्यूले एकदमै ठुलो सपोर्ट गर्नुभएको थियो। र मेरो सिन्सिनाटीमा चाहिँ बिर्खा गुरुङ आदरणीय दाजु जो गीतकार हुनुहुन्छ, कोलोराडोबाट हुनुहुन्छ, दाजु र मैले त्यहाँनिर आर्टिस्ट कोअर्डिनेटरको काम गरेका थियौँ। यहाँ चाहिँ म र मेरो साथी कृष्ण प्रधान जो पेसाले रियल्टर हुनुहुन्छ, दुईजनाले हामी यहाँ गर्दैछौँ। र यहाँ म लिस्टमा जानुभन्दा अगाडि जति पनि सिङ्गर साथीभाइलाई सिन्सिनाटीमा प्रस्तुति गर्नुभयो, हामीले यहाँनिर ल्याउन सकेनौँ, त्यसमा हामी क्षमा चाहन्छौँ। हाम्रो चाहना चाहिँ सबैजनालाई समेटौँ भन्ने थियो, तर पनि अब हेरिसबर्गमा आइरहँदाखेरि यहाँ ठुलो कम्युनिटी छ होइन, यहाँ मानिलिउँ पचासौँ हजार मान्छे हुनुहुन्छ र त्यसमा एकदमै धेरै सिङ्गर्सहरू हुनुहुन्छ, मेल फिमेल, त्यसमा पनि सबैलाई हामीले समेट्न सकेनौँ। र हेरिसबर्गबाट केही साथीभाइहरू सिङ्गर साथीभाइलाई समेट्ने हुँदाखेरि हामीले सिन्सिनाटीमा जति पनि सिङ्गर्स हुनुहुन्थ्यो सबैलाई ल्याउन सकेनौँ त्यहाँ पर्फर्म गर्नुहुनेलाई। त्यसको लागि क्षमा चाहन्छौँ सबै सिङ्गर्सहरू जसलाई हामीले यहाँ ल्याउन सकेनौँ। तर एट the same time यहाँले बुझिदिनु पनि हुन्छ, किनभने यहाँहरूले त त्यहाँ बाबुजीको अगाडि प्रस्तुति गर्नुभयो, अब यहाँ अर्को नयाँ ट्यालेन्टले त्यो मौका पाउँदै हुनुहुन्छ र यहाँहरूको साथ सपोर्ट हामीलाई जहिले पनि रहन्छ। र यो कार्यक्रम सेन्ट्रल पिए हो, यो हेरिसबर्ग भनिरहँदाखेरि हेरिसबर्ग मात्रै होइन, सेन्ट्रल पिए, मेकानिक्सबर्ग, इनोला, पालमारा हुँदै गेटिसबर्ग, त्यहाँदेखि सिपिङ्सबर्ग, चेम्बर्सबर्ग, हामी उता लेबनान हुँदै स्क्रेन्टन, पिट्सबर्ग जहीँ पनि हुनुहुन्छ अथवा अन्य स्टेटमा पनि यहाँहरूलाई पनि हामीले स्वागत गर्न चाहन्छौँ। र यसपालि हेरिसबर्गबाट हामीले केही सिङ्गर्सहरूलाई एड गरेका छौँ, जसमा सुरुमा आउँछ हाम्रो आदरणीय महेश थुलुङ दाजु, उहाँ बिना त हामी अधुरो नै हुन्छौँ र उहाँको प्रेजेन्स, उहाँले प्रस्तुति दिइरहँदा हामी एकदमै एक्साइटेड छौँ। त्यस्तै गरेर हाम्रो आदरणीय दाजु जीवन गुरुङ दाजु पनि हुनुहुन्छ, एकदमै राम्रो गायक। त्यस्तै गरेर लोकेश गुरुङ भाइ हुनुहुन्छ, जुन यो सेन्ट्रल पिएबाट है। त्यस्तै गरेर टिका लामिछाने हुनुहुन्छ, वीरेन रसाइली हुनुहुन्छ, सोनम लामिछाने गुरुङ हुनुहुन्छ, रोमाना गुरुङ हुनुहुन्छ, कुन्ती गुरुङ दिदी यहीँ हुनुहुन्छ, आउनु भएको छ, thank you दिदी। र जितेन्द्र गिरी भाइ हुनुहुन्छ। यदि मैले कसैको नाम छुटाएँ भने त्यसमा क्षमा चाहन्छु। र त्यो चाहिँ हामीले यो टिमलाई एड गरेको हुनाले त्यहाँबाट सबैजनालाई ल्याउन सकेनौँ, त्यो बुझिदिनुहुन्छ पक्कै पनि। र केही thank you मैले भन्नुपर्ने, हाम्रो आदरणीय भुवन रणपल दाई जहिले पनि हाम्रो कम्युनिटीको, भुटनिस कम्युनिटीको म्युजिसियनलाई जहिले पनि उहाँहरूले सपोर्ट माया गर्नुहुन्छ। मोमो हन्ट चाहिँ त्यहाँ हुन्छ नि, खानेकुरा मात्रै होइन, त्यहाँ म्युजिक पनि प्रमोट गर्नु भइरहेछ। मलाई पनि पर्सनल्ली दाइले धेरै सपोर्ट गरिरहनु भएको छ, दाजु यहीँ हुनुहुन्छ। त्यस्तै गरेर प्रकाश दर्नाल जो आफैमा म्युजिकको लागि मनी भेट्ने एकदमै लागि पर्ने मोडल पनि हुनुहुन्छ, प्रोड्युसर हुनुहुन्छ, म्युजिकमा जहिले पनि उहाँ हुनुहुन्छ। एउटा उहाँलाई पनि thank you भन्न चाहन्छु। मेरो मित्र राजेश आर्यलजी जो हेरिसबर्गमा उहाँ एउटा यस्तो छुट्टै एनर्जी बोकेर बस्नु भएको छ। उहाँले प्रोग्रामहरू एकदमै गरिरहनु भएको हुन्छ नेपालको चर्चित चर्चित गायक गायिकासँग, साथै हाम्रै कम्युनिटीमा रहेर पनि उहाँले धेरै काम गर्नुभएको छ। आफै पनि उहाँ एउटा सिङ्गर, मोडल, लिरिसिस्ट, एउटा मल्टी ट्यालेन्टेड प्याकेज हुनुहुन्छ। राजजी आउनु भएको छ, राज सारोल, उहाँलाई पनि thank you. हाम्रो टिभी राई दाजु जहिले पनि हाम्रो कम्युनिटीको प्रोग्रामहरूको लागि दाजुले जहिले पनि सपोर्ट गर्नुहुन्छ। उहाँको साउन्ड सिस्टम पनि छ, thank you so much. सारू ग्रोसरीमा मैले मेरो मामा डिबी सारू उहाँलाई टिकट छोडिदिएको थिएँ, thank you भन्न चाहन्छु उहाँलाई पनि सपोर्टको लागि। सेवारो नेपाली इन्डो ग्रोसरी जुन कार्लामा छ, मेरो आदरणीय मामा दिपेन्द्र सुब्बा, त्यहाँ पनि टिकट अभाइलेबल छ, उहाँलाई पनि thank you भन्न चाहन्छु। चित्र खड्का उहाँले पनि हाम्रो टिकट्सहरू उहाँको बिजनेसमा राखिदिनु भएको छ, thank you भन्न चाहन्छु। र सुभाषजी तामाङ अन्त्यमा उहाँलाई पनि एकदम thank you भन्न चाहन्छु। कार्यालयमा उहाँको एउटा टिकट उहाँले डिस्ट्रिब्युट गरिदिरहनु भएको छ। र हस्त प्रधान हुनुहुन्छ, उहाँले पनि एकदमै हाम्रो कार्यक्रमको लागि ठुलो सपोर्ट गरिरहनु भएको छ। र केही कुराहरू छुटेको कुराहरू विकास दाइले समेट्नुहुन्छ र म माइक दाइलाई दिन चाहन्छु।
Thank you Ronan भाइ। हजुर, ए यहाँ एक दुईजना छुटेको रहेछ। गोपाल गुरुङज्यू, गङ्गा गुरुङ र विमल गुरुङज्यू, उहाँहरूको पनि साथ सपोर्ट धेरै छ। र हामीले रणजित गजमेरज्यूको प्रोग्राम गर्ने त भन्यौँ, तर यहाँहरूलाई कतिजनाले त चिन्नु भएको छैन पनि। उहाँको गीत सङ्गीत सुन्नु भएको होला, तर कुन गीत हो भन्ने कुरो थाहा छैन होला। र म एक दुईवटा उहाँको चर्चित धेरै एकदमै धेरै छ, तर एक दुईवटा चर्चित मुभीको गानाहरू म भन्न चाहन्छु। चिनो मुभी यहाँहरूले सबैले हेर्नु भएको होला। चिनोको सम्पूर्ण सङ्गीत उहाँले गर्नुभएको छ। मोहनी लाग्ला है जस्तो, कुसुमे रुमाल भयो मुभीको, वीरताको चिनो, लाहुरेको सबै गर्नुभएको छ उहाँले। देउताको के भन्ने हाम्रो समय होइन, पिरथीको मिठो तिर्सना देउताकै भइहाल्यो, जिन्दगानी दर्पण छाया, दर्पण छायाको सङ्गीत सबै उहाँले गर्नुभएको, साइनोको एकदमै चर्चित गानाहरू, त्यसका साथसाथै जस्तै यो दुई थोपा आँसु र अन्य एकदमै धेरै धेरै मुभीमा उहाँले सङ्गीत दिनुभएको छ। र अघि सिन्सिनाटीको हाम्रो त्यो अर्गनाइजिङ टिमको कुरा गर्दै गर्दाखेरि मैले यो भन्नु बिर्सेछु कि हेरिसबर्गमा पनि उहाँहरूले त्यत्तिकै साथ दिइरहनु भएको छ। त्यो टिमले हेरिसबर्गमा पनि सपोर्ट गरिरहनु भएको छ है। र सिन्सिनाटीको जुन चाहिँ कोर टिम छ र हाम्रो यहाँको लोकल कोर टिम छ, हामी मिलेर यो प्रोग्रामलाई सक्सेसफुल पार्नको लागि लागि परिरहेछौँ। यसमा एक दुईवटा नाम अझै छ, जस्तै देवन सर जो हाम्रो यहाँ कोर टिममा पनि हुनुहुन्छ है, मित्र घले, हिमेश केसाङ, लाल खड्का, कृष्ण प्रधान, मनिष राई, कुमार शिवकोटी यहीँ हुनुहुन्छ, बल न्यौपाने, लीला क्विकेल, सीमा बुटिक भयो, बिर्खा गुरुङ, मनोज प्रधान दाजु, वीरेन भाइ, जितेन्द्र र फेरि धन सरलाई thank you भन्दै यहाँहरूलाई फेरि पनि अन्त्यमा यो प्रोग्राम हामी सबै मिलेर एकदमै भव्य पारौँ। यहाँहरूको उपस्थिति एकदमै एकदमै हामी आर्टिस्टहरूको लागि र हामी यो अर्गनाइजरको लागि खाँचो छ। आएर साथ दिनुहोला, सहयोग गर्नुहोला र डोनेसनको लागि हाम्रो डोर ओपन छ। एनी टाइम एनी एमाउन्ट यहाँहरूले गर्नु सक्नुहुनेछ है। अन्त्यमा जुलाई 13 शनिबारको दिन यहाँहरू सबैलाई हामीले फोरम अडिटोरियममा भेट्नेछौँ। Thank you so much. र यहाँ मिडिया टिमलाई पनि thank you so much. Lakshmi भाइ, हाम्रो कुमार भाइ, हाम्रो डिबी सरलाई पनि thank you so much. Indravati, सबैलाई thank you. हाम्रो हस्त सर आउनु भएको छ यहाँ, अरू भाइहरू सबै हुनुहुन्छ है। Thank you so much. ल।
दाजु, जाँदा जाँदै सिन्सिनाटीमा तपाईँ इभेन्ट कोअर्डिनेटर मात्र नभएर टेक्निकल कोअर्डिनेटर पनि हुनुहुन्थ्यो।
टेक्निकल कोअर्डिनेटर, हजुर, म स्पेसली साउन्डमा चाहिँ म थिएँ होइन।
अच्छा, साउन्डमा यसपालि उहाँको भन्दा यहाँ के सिन्सिनाटीको भन्दा ह्यारिसबर्गमा के फरक हुनेवाला छ?
त्यहाँनिर ह्यारिसबर्गमा सिन्सिनाटीमा के थियो भने सुरुमा हाम्रो कन्ट्रोलमा थिएन अब त्यहाँको साउन्ड सिस्टम होइन, साउन्ड सिस्टम राम्रो थियो। अब यताको साउन्ड इन्जिनियरहरूले जति नै जस्तै एक्सपिरियन्स जति नै राम्रो भए तापनि हाम्रो म्युजिकमा चाहिँ गर्नु सक्दैन रहेछन्। अघिल्लो दिन जुन साउन्ड चेकको टाइम थियो, हामीले लगभग दिनभरि नै जस्तो मिनिमम 8 घन्टा जति बिताइसक्यौँ। सबै म्युजिसियन्स फ्रस्ट्रेटेड, सबै सिङ्गर्स फ्रस्ट्रेटेड होइन, सबै हामी अर्गनाइजिङ टिम फ्रस्ट्रेट भइरहेको थियौँ। अनि लास्टमा गएर अब मैले जिम्मा लिनु पर्यो होइन, अब त्यहाँको हलको मैले जिम्मा लिएर म पनि अब त्यो नयाँ सिस्टममा धेरै गाह्रो हुन्छ, एउटा आइप्याडबाट चलाइरहेको छु र पनि अब त्यतिको त वान अफ the best यहाँ अमेरिकामा भएको छ साउन्ड वाइज पनि। अझै यहाँ त ह्यारिसबर्गमा जस्तै हाम्रै सिस्टमहरू छ, यसमा डेफिनेटली त्योभन्दा एकदमै धेरै राम्रो हुनेछ। यहाँहरूलाई एकदमै साउन्ड सुदिङ एकदम राम्रो होइन, च्याचा चुचु बेगर राम्रो हुनेछ। हजुर
यसमा मलाई पनि जोड्न मन लाग्यो एउटा कुरो।
हजुर
हामीले बालबच्चाको कुरा गर्दै जाँदाखेरि यहाँ सायद त्यो कुरा छुटेको महसुस भयो र यो कुरा तपाईँलाई जोडिदिनु हुन आग्रह गरेँ।
हजुर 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 हजुर। अब यो कार्यक्रम अलिकति ट्रिब्युट कार्यक्रम हुनाले गर्दाखेरि अलिकति त्यस्तै खालको गानाहरू छ होइन बाबुजीको, यो सुन्ने खालको, स्पेसली सुन्ने खालको प्रोग्राम हुँदाखेरि बालबालिकाहरू जति पनि हुनुहुन्छ ल्याएर आउनुहुन्छ है, भर्सक मिल्छ भने चाहिँ घरमै एरेन्ज गरेर कसैलाई राखिदिनु भए एकदम राम्रो हुन्थ्यो। हाम्रो रिक्वेस्ट पनि छ, तर ल्याउनु भयो भने पनि एकदमै उहाँहरूलाई फकाएर हुन्छ कि नानीहरूलाई फकाएर हुन्छ कि कसरी हुन्छ। हलमा साइलेन्स मेन्टेन गर्ने ट्राई गरिदिनुहोस् होइन, त्यसले नत्र अब नानीहरू हलमा कुद्दा कराउँदाखेरि एकदमै डिस्टर्ब हुन्छ। अनि हामीले युजली अब 10 देखि माथिकोलाई चाहिँ इन्करेज गर्छौँ, त्योभन्दा मुनिकोलाई चाहिँ हामीले अलिकति भर्सक भए अभरै पऱ्यो भने मात्रै, नत्र भर्सक भएछ भने घरमै राखिदिनु होला भन्न आग्रह गर्छौँ। Thank you.
अर्को पनि मलाई जोड्नु मन लाग्यो प्रश्न, किनभने यो हामीले यतिखेर दर्शक श्रोतालाई के रहेछ के हुँदै रहेछ भन्ने कुरा प्रस्ट्याउनु आवश्यक छ।
हजुर हजुर
यहाँ हामी मिडियाका साथीभाइहरू धेरै अरू पनि होलान्। हाम्रो जिज्ञासा चाहिँ के रह्यो भने हुन त अब लाइभ खिच्न पाइने हो या होइन, लाइभ म्युजिकसँग हुँदाखेरि हाम्रो मिडियाबाट चाहिँ हामीले लाइभ खिच्न पाइने हो कि होइन, त्यो कुरालाई पनि तपाईँहरूले अलिकति केही एड्रेस गरिदिनुहुन्थ्यो कि?
हजुर। यो मिडिया कोअर्डिनेसनको लागि चाहिँ हाम्रो लक्ष्मीजीलाई जिम्मा दिएको छौँ होइन। यो हाम्रो भित्र छलफल हुँदैछ लाइभ गर्ने नगर्ने, तर अब चाँडै अब भोलिसम्ममा हाम्रो डिसिजन आउँछ एउटा लाइभ गर्ने नगर्ने। हुन त यो बाबुजीको अन्तिम कार्यक्रम पनि हो, त्यही भएर 90% चान्स चाहिँ छ होइन। रेकर्डेड त भइ नै हाल्छ, तर भर्सक हामी लाइभ गर्ने कोसिस गरिरहेछौँ।
दर्शकहरूमा चाहिँ जस्तै त्यो कार्यक्रम लाइभ गर्न हामीले खुल्ला गर्छौँ या दर्शकहरूलाई लाइभ गर्न प्रतिबन्ध हुन्छ? अर्को कुरा त्यसमा कपिराइट इस्युहरूका कुराहरू पनि छन्, तपाईँहरूको एक्सपिरियन्स सेयर गरिदिनु होला र त्यहाँको आवश्यकता के हुन्छ, कार्यक्रमको निर्धारण कसरी निर्धारण गरिन्छ त्यसलाई पनि अलिकति प्रस्ट्याइदिनु होला।
हजुर हजुर हजुर। कपिराइटको कुरामा अब मेनुका मेमोरियल फाउन्डेसनले कपिराइट लिनु भएको छ, उहाँहरूले पर्मिसन लिनु भएको छ होइन। त्यो हुँदाखेरि हामीले यहाँबाट पनि एटलिस्ट फेसबुकमा त अब युट्युबमा चाहिँ भन्न सकिन्न, फेसबुकमा गर्न सकिन्छ होला भन्ने लागेको छ। त्यो मेनुका मेमोरियलले उहाँ टेक केयर गर्नुहुन्छ होइन, जहाँ यताबाट पिजन फेदरबाट गरे तापनि। र अडियन्सले, मलाई लाग्छ अडियन्सले लाइभहरू गर्दा त्यस्तो समस्या हुन्न। अस्ति चाहिँ अब फेरि प्रोग्राम यहाँ गर्नुपर्ने थियो र हामीले लाइभ गर्न दिएका थिएनौँ, किनभने त्यही एउटा हेरिसकेपछि, किनभने प्रोग्रामको नेचर सबै त्यही छ, गानाहरू होइन इत्यादि। यहाँ चाहिँ अब लास्ट हुनाले गर्दाखेरि त्यस्तो समस्या हुन, तर जो जसले गर्नुहुन्छ एकदमै अरूलाई डिस्टर्ब नहुने गरेर लाइट बलेर होइन, सबैलाई ध्यानमा राखेर गर्नुभयो भने त्यस्तो प्रब्लम नहोला जस्तो लाग्छ। हजुर हजुर,
अर्को कुरा अन्तिम भन्नुभयो, बाबुजीको कार्यक्रम यहाँ अमेरिकामा चाहिँ अन्तिम हो कि सायद उहाँको के छ विश्राम लिने, अलिकति त्यस्तो कुरो कन्फ्युज भयो।
यहाँ हजुर, होइन, यहाँबाट प्रोग्राम गरेर चाहिँ उहाँ न्युयोर्क जानुहुन्छ, न्युयोर्कबाट चाहिँ ब्याक टु मुम्बई जानुहुन्छ। त्यो अमेरिका लागि मतलब बाबुजीको कार्यक्रम त भइ नै रहन्छ होइन, तर यो चाहिँ अब हाम्रो भनौँ न हजुर यो टुरमा हजुर
अमेरिकाको लागि चाहिँ अन्तिम यो पालि यो टुरको यो टुरमा चाहिँ ओके
हस्
ठिक छ।
हजुर
त, हस् त, धन्यवाद।
हाम्रो तर्फबाट तपाईँहरूले हाम्रो दर्शक तथा हामीले राखेका जिज्ञासाहरूलाई प्रस्ट्याइदिनु भयो।
हजुर,
सम्पूर्णमा हाम्रो मिडियाको तर्फबाट धन्यवाद भन्दै आजको लाइभ यहीँ अन्त गर्न चाहन्छौँ हाम्रो तर्फबाट।
thank you so much.
हस् त, धन्यवाद।
हस्, thank you.
हस् त, धन्यवाद।